र एक दुईटा कुराहरू हेमन्तको र मेरो आफ्नै पनि मिल्ने कुरा भनेको कवि हेमन्त पनि औपचारिक रूपमा विश्वविद्यालयको औपचारिक अध्ययन चाहिँ विज्ञानको विद्यार्थी हो। उहाँ पनि उहाँले चाहिँ बीएससी अध्ययन गर्नुभयो र म पनि विज्ञानकै विद्यार्थी भए हुनाले अलिअलि कुराहरू चाहिँ उहाँको र मेरो पनि थोरै कुराहरू मिल्छ। र उहाँले चाहिँ त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्दै गर्दाखेरि एउटा उद्गार साहित्य परिवार भन्ने चाहिँ त्यहाँ स्थापना गरेर उहाँकै नेतृत्वमा चाहिँ उहाँ नियमित साहित्य विमर्शका श्रृङ्खलाहरू चलाउनु भयो र त्यसमा त्यसको सन्देश चाहिँ राष्ट्रव्यापी रूपमा जान्थ्यो। काठमाडौँको एउटा चाहिँ मुटुमा रहेको एउटा प्राज्ञिक कलेज, ठुलो क्याम्पस त्रिचन्द्र क्याम्पसमा हुने गतिविधिहरू देशैभरि प्रसारण हुन्थ्यो। तर त्यसको सञ्चालनको मेन जिम्मेवारी चाहिँ एउटा टिमभित्र पनि मुख्य नेतृत्व चाहिँ हेमन्त शिशिरले गर्नुभयो र त्यसमा बढीभन्दा बढी सुदूरपश्चिमका सर्जकहरूलाई उहाँले स्थान दिनुभयो। यसकारण उहाँ एउटा सर्जक मात्रै नभएर सुदूरपश्चिमका सर्जकहरूलाई राम्रो माथि चाहिँ उठाउनुको लागि पनि उहाँको योगदान चाहिँ एउटा छ।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
र हामीले एकदम आकस्मिक रूपमा एकदम सटिक रूपमा एउटा यो कार्यक्रम चाहिँ आयोजना होस् भन्ने अपेक्षा पनि गरेका थियौँ र पुस्तकालयको टिमले यसलाई त्यही किसिमले अगाडि पनि बढायो र यही बिचमा चाहिँ उपस्थित धेरै बृहत छैन तर विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ, यस कारण यसलाई हामीले चाहिँ ठिकै मानेका छौँ। र यो कार्यक्रम आयोजनाको लागि कैलाली जनपुस्तकालय परिवारप्रति एकदमै म हार्दिक आभार व्यक्त गर्छु, सम्मान व्यक्त गर्छु। र भर्खरै उहाँहरूले एउटा नयाँ कैलाली जनपुस्तकालय एउटा नयाँ सञ्चालक समिति, एउटा नयाँ टिम निर्माण गरेको छ। यद्यपि यो टिमभित्र धेरै व्यक्तित्वहरू विगत धेरै वर्षदेखि पुस्तकालयका विभिन्न जिम्मेवारीमा रहेर औपचारिक अथवा अनौपचारिक रूपमा चाहिँ यो पुस्तकालय यहाँसम्म पुर्याउनको लागि विगतदेखि नै उहाँहरूको एउटा किसिमको योगदान, भूमिका छ, त्योप्रति पनि सम्मान गर्दै र जो नयाँ भूमिका जसले जे जे पाउनु भएको छ यहाँ सबैप्रति म हार्दिक बधाई व्यक्त गर्छु। र यहाँहरूको कार्यकालमा चाहिँ पुस्तकालय अझै एउटा उचाइमा पुगोस् र आजसम्म धेरैलाई लागेको पुस्तकालयले यस्ता यस्ता अझै राम्रा कामहरू गरिदिए हुन्थ्यो भन्ने धेरैको जे जे अपेक्षाहरू छन् त्यो अपेक्षाहरू यो कार्य समितिले, यो टिमले पुरा गरोस् भन्ने हार्दिक अपेक्षा र शुभकामना पनि व्यक्त गर्छु। र मैले अघि पनि भने कार्यक्रम एकदम हामी छोटोमा सटिक रूपमा बनाउन चाहिँ खोजेको छ र त्यही अनुसार म पनि आफ्नो थोरै कुराहरू नितान्त सर्जकको बारेमा थोरै कुराहरू म बोल्ने अनुमति चाहन्छु। सुदूरपश्चिम एकदम विगत सयौँ वर्षदेखि नै राज्यको मूलधारबाट हरेक किसिमले पछाडि पऱ्यो। यो चाहिँ त्यो भाषाको सन्दर्भमा होस्, अर्थतन्त्रको सन्दर्भमा होस्, राजनीतिको सन्दर्भमा होस्, समाज विकासको सन्दर्भमा होस्, भौतिक पूर्वाधार विकासको सन्दर्भमा होस्, हरेक किसिमले चाहिँ पछाडि पऱ्यो। यसका कारणहरू के के होला त्यो फरक बहसको विषय हो, फरक पाठ हो, तर चाहिँ विभिन्न किसिमले पछाडि चाहिँ पर्यो। र त्यही सन्दर्भमा सुदूरपश्चिमको साहित्य पनि विगतदेखि नै विभिन्न कारणले पछाडि परेको र हाम्रो यहाँको सर्जकहरू पनि त्यही किसिमले चाहिँ मूलधारमा त्यति उपस्थिति राम्रो देखिएको होइन। र नेपाली कविताको सन्दर्भमा पनि सुदूरपश्चिमका सर्जकहरू, सुदूरपश्चिमका कविहरू केही उदाहरण प्रस्तुत गर्नको लागि भए पनि विगत लामो समयदेखि राष्ट्रिय मूलधारभन्दा पछाडि परेको यथार्थ हामीले स्वीकार गरेका छौँ, बुझेका पनि छौँ। तर पछिल्लो समय चाहिँ यो प्रविधिको विकासले गर्दाखेरि, भौतिक पूर्वाधारको विकासले गर्दाखेरि जसरी यहाँका सर्जकहरू चाहिँ देशको राजधानीमा चाहिँ उपस्थित हुने विभिन्न कारणले, तरिकाले चाहिँ जो अवस्था सिर्जना भयो त्यही किसिमले यहाँका सर्जकहरू पनि स्थापित हुने क्रम चाहिँ दिन प्रतिदिन बढ्दै गयो र राज्यको अथवा राष्ट्रको मूलधारमा केन्द्रमा बसेर यहाँको साहित्य, यहाँको सिर्जनाको श्रीवृद्धिका लागि यतैका सर्जकहरूले काठमाडौँ बसेर विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्दै आउनुभएको छ विगत धेरै वर्षदेखि। र काठमाडौँमा सुदूरपश्चिमका सर्जकले चलाएका थुप्रै अभियानहरूमध्ये त्यो अभियान चलाउने एउटा अभियन्ता कवि हेमन्त शिशिर पनि हो।
हेमन्त शिशिर आफू अछामको ढकारीमा जन्मेका कवि हो र उनको पछिल्लो बसोबास, पछिल्लो कर्मभूमि पनि सुदूरपश्चिम कैलाली लम्की हो। त्यहाँ उहाँले आफ्नो नियमित पेसा व्यवसायको काम पनि गर्नुहुन्छ र उहाँको बसोबास पनि त्यतै रहेको छ। तर बिचमा केही वर्ष 8-10 वर्षमा चाहिँ काठमाडौँ बस्नुभयो र उहाँको अध्ययन पनि काठमाडौँ भयो। र एक दुईवटा कुराहरू हेमन्तको र मेरो आफ्नै पनि मिल्ने कुरा भनेको कवि हेमन्त पनि औपचारिक रूपमा विश्वविद्यालयको औपचारिक अध्ययन चाहिँ विज्ञानको विद्यार्थी हो। उहाँ पनि उहाँले चाहिँ बिएससी अध्ययन गर्नुभयो र म पनि विज्ञानकै विद्यार्थी भए हुनाले अलिअलि कुराहरू चाहिँ उहाँको र मेरो पनि थोरै कुराहरू मिल्छ। र उहाँले चाहिँ त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्दै गर्दाखेरि एउटा उद्गार साहित्य परिवार भन्ने चाहिँ त्यहाँ स्थापना गरेर उहाँकै नेतृत्वमा चाहिँ उहाँ नियमित साहित्य विमर्शका श्रृङ्खलाहरू चलाउनु भयो र त्यसमा त्यसको सन्देश चाहिँ राष्ट्रव्यापी रूपमा जान्थ्यो। काठमाडौँको एउटा चाहिँ मुटुमा रहेको एउटा प्राज्ञिक कलेज, ठुलो क्याम्पस त्रिचन्द्र क्याम्पसमा हुने गतिविधिहरू देशैभरि प्रसारण हुन्थ्यो। तर त्यसको सञ्चालनको मेन जिम्मेवारी चाहिँ एउटा टिमभित्र पनि मुख्य नेतृत्व चाहिँ हेमन्त शिशिरले गर्नुभयो र त्यसमा बढीभन्दा बढी सुदूरपश्चिमका सर्जकहरूलाई उहाँले स्थान दिनुभयो। यसकारण उहाँ एउटा सर्जक मात्रै नभएर सुदूरपश्चिमका सर्जकहरूलाई राम्रो माथि चाहिँ उठाउनुको लागि पनि उहाँको योगदान चाहिँ एउटा छ। र एउटा काव्य मुसायरा भन्ने अभियान पनि उहाँले काठमाडौँमा चलाउनु भयो उहाँको एउटा टिमले। त्यसमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ हेमन्त शिशिरको रह्यो र त्यसमा पनि बढीभन्दा बढी सुदूरपश्चिमका सर्जकहरूलाई स्थान दिने, अवसर दिने, उनीहरूलाई चाहिँ उनीहरूको प्रचार प्रसारको लागि भूमिका खेल्ने काम गर्नुभयो। यस्ता तिन चारवटा कामहरू हेमन्त शिशिरले काठमाडौँ बसेर गर्नुभयो। त्यो चाहिँ विशेषतः सुदूरपश्चिमका सर्जकहरूको लागि गरेको काम गर्नुभयो। र उहाँ व्यक्तिगत रूपमा आफू चाहिँ के हो भन्ने कुरा जुन छ र राम्रो कवि, आज जुन कविता सङ्ग्रह यहाँ प्रकाशन भइरहेको छ, धेरै व्याख्या गर्नुभन्दा एउटा सानो कुराले चाहिँ यसको स्तर यहाँले अनुमान गर्न सक्नुहुन्छ। एउटा एपेक नेपाल भन्ने संस्था छ, त्यसले प्रत्येक वर्ष साहित्यका कविताका उत्सवहरू गर्छ, विभिन्न चाहिँ अभियानहरू पनि त्यसले सञ्चालन गर्छ र त्यसमा हाम्रा थुप्रै सर्जकहरू जोडिएका पनि छन् विगतमा पनि। र त्यसले एउटा काम के गर्छ भने प्रत्येक वर्ष प्रकाशन हुन तयार गरिएका पाण्डुलिपिहरूको आह्वान गर्छ त्यसले र त्यहाँबाट उत्कृष्ट छानेर उत्कृष्ट चाहिँ सर्वोत्कृष्ट पाण्डुलिपि पुरस्कार त्यसले प्रदान गर्छ। र वर्ष 2081को राष्ट्रव्यापी उत्कृष्ट पाण्डुलिपि पुरस्कार चाहिँ यो पुस्तकको पाण्डुलिपिले पायो। यसमै लेखेको छ, त्यो यो संस्था एपेक संस्था नेपाल संस्थाको चाहिँ अध्यक्षले नै लेख्नु भएको छ। त्यो समयमा चाहिँ देशैभरबाट 46वटा पाण्डुलिपि यो संस्थालाई उपलब्ध भएको रहेछ र त्यो 46वटा मध्ये विभिन्न विज्ञहरू को समीक्षा अथवा निर्णयमा चाहिँ यो सर्वोत्कृष्ट भएको रहेछ। यस अर्थमा चाहिँ 2082मा नेपालभित्र चाहिँ जति पनि कविता सङ्ग्रहहरू छापिए पाण्डुलिपिमै सबैभन्दा उत्कृष्ट कविता सङ्ग्रह चाहिँ यो बन्द ढोकाको झ्याल हो। त्यस कारणले हेमन्त शिशिर चाहिँ एउटा सशक्त कवि हो भन्ने यही तथ्यले चाहिँ प्रमाणित गर्छ। र उहाँले लेख्ने चाहिँ के हो भन्दाखेरि अहिले विश्वव्यापी साहित्यमा चाहिँ जुन ट्रेन्डहरू चलेको छ, बढीभन्दा बढी भुइँ मान्छेका कथाहरू लेख्ने, बढीभन्दा बढी उनीहरूको आवाजलाई माथि उठाउने, विगत लामो समयदेखि चाहिँ एउटा मूलधार, त्यो चाहे कुनै राज्यको मूलधार होस्, चाहे विश्वव्यापी समाजको चाहिँ मूलधार होस्, त्योभन्दा पछाडि परेका पारिएका वर्ग समाज समुदायहरूको चाहिँ आवाज उठाउने राष्ट्रव्यापी के अरे विश्वव्यापी जुन मान्यता अहिले छ त्यही ट्रेन्डमा उहाँले पनि कविता लेख्नुहुन्छ र एकदमै एकदमै यसमा चाहिँ पढौँ पढौँ लाग्ने कविता चाहिँ यसमा छ। त्यही भएर एउटा उहाँ चाहिँ सशक्त कवि हो। मैले उहाँको बारेमा यति कुरा गरेँ, धेरै लामो चाहिँ मैले भन्न चाहन्न। बाँकी कुरा चाहिँ यहाँले यो कविता सङ्ग्रह पढ्नु होला। हाम्रो स्थानीय ठाउँको सर्जक, हामीलाई त्यो एउटा गर्वबोध हुने कुरा पनि हो। यहाँलाई मैले अनुरोध गर्छु, यो बन्द ढोकाको झ्याल, के अरे बन्द कोठाको झ्याल कविता सङ्ग्रह एकदमै उत्कृष्ट कविता सङ्ग्रह छ, यो यहाँले पढ्नु होला। मैले यति भन्छु र यसैमा भएको एउटा कविता चाहिँ मैले वाचन गरेर आफ्नो कुरा चाहिँ पुरा गर्ने अनुमति चाहन्छु। र मलाई यो कस्तो पनि लागेको थियो भने एउटा कविता मैले त्यहाँ पढ्नुपर्छ भन्ने लाग्यो यो सङ्ग्रह पढ्दै गर्दाखेरि। सुरुमा चाहिँ जो पहिलो कविता पढेँ यही कविता पढ्छु, मलाई बहुत मन पऱ्यो भन्ने लाग्यो। अर्को कविता पढेँ त्योभन्दा बढी राम्रो त यो रहेछ, यो पढ्छु भन्ने लाग्यो। अझ त्योभन्दा अगाडि पढेँ होइन योभन्दा राम्रो त यो रहेछ भन्ने लाग्यो। यो यस्तो म आफै कन्फ्युज भएको छु यसमा चाहिँ। सबै कविताहरू अघिल्लोभन्दा उत्कृष्ट कविताहरू छन्।
र यो मैले कुनै छुट्याएको थिएँ, त्यो फेरि कता बिचमा गयो। मैले एउटा अन्तिम कविता चाहिँ, यो जुन कविता पढे पनि सबै उत्कृष्ट कविता छन्, एउटा छोटो कविता चाहिँ मैले वाचन गर्ने अनुमति चाहन्छु। यो कविताको शीर्षक छ समाप्ति। यो कविताको अन्तिम मा रहेको कविता छ। कविताको शीर्षक समाप्ति र हेमन्त शिशिरको कविता। कमिलाको तातीमा मिसिएर मृत्यु उत्सव मनाइरहेका छन् एक भुल मलामीहरू। कमिलाको तातीमा मिसिएर मृत्यु उत्सव मनाइरहेका छन् एक भुल मलामीहरू। आर्यघाटको चिसो सहन नसकी आफ्नै छातीमा आगो दन्काइरहेछन् मुर्दाहरू। हिउँले पुरिएको छ समुद्र, आगो लागेको छ हिमालहरूमा। माकुरा चाहिँ खुट्टा तन्काइरहेछन् आज लाभाहरू। खै के भएको हो पृथ्वीमा? आज ब्रह्माण्डको आयु सकिने दिन हो। वायुमण्डलको भित्तो फोडेर बिना कुनै अनुमति पृथ्वीमा पसेका छन् एक हुल आधुनिक साङ्लाहरू। चन्द्रमा डराएर भागेको छ आफ्नै अक्षबाट, सूर्यको अनुहारबाट उडिरहेको छ कालो धुवाँ। कच्याक कुचुक भएका छन् मन्दिर, चर्च र गुम्बाहरू। आज अवधि सकिएको छ। ईश्वरका कुरूप, आधुनिक र सेक्सी पोस्टरहरूको आज ब्रह्माण्डको आयु सकिने दिन हो। आज मृत क्यालेन्डर श्रद्धाञ्जली मागिरहेको छ ब्याट्री सकिएको समयसँग। तिमीले कहिले सोचेका थियौ? तिमीले कहिले सोचेका थियौ? आज ब्रह्माण्डको आयु सकिने दिन हो। हस्, धन्यवाद।
कवितामा चाहिँ तिनवटा अर्थ हुन्छ। एउटा अभिधा अर्थ हुन्छ जसले सामान्य अर्थ बुझाउँछ यहाँ देखाएको मात्रै, अर्को चाहिँ लक्षणा हुन्छ र अर्को व्यञ्जना हुन्छ। यहाँ नदेखिएका शब्दहरू पनि त्यहाँ हुन्छ, त्यो नभएको अर्थ पनि यसले बुझाइरहेको हुन्छ। यहाँका शब्दहरू त्यस्तै छन्, यहाँ नभएको भन्दा बढी अर्थ चाहिँ अलिक परको अर्थ यहाँ दिइरहेका हुन्छन्। निकै विशिष्ट शब्द यहाँ प्रयोग गरिएका छन्। 45वटा कथा अरे कविता यहाँ चाहिँ राखिएको छ र 109 पृष्ठसम्म यो फैलिएको छ। यसको सुरुको शीर्षक राखिएको छ पुरानो। यसमा यहाँ भएका सम्पूर्ण कुराहरू चाहिँ पुराना छन्, तर हामीहरूको चाहिँ विचार पनि पुरानै भएकोले नयाँ कुरा हामीले गर्न नसकेको कुरा चाहिँ छ। यसमा हाम्रो समाजमा व्याप्त लैङ्गिक उत्पीडन, वर्गीय विभेद, अन्याय, अत्याचार, अभाव, अविकास, कुसंस्कार, अन्धविश्वास सब पुरानै भएको कुरालाई यो कविताले देखाएको छ। समय नयाँ, मान्छे नयाँ, तर हामी पुरानै सोचबाट ग्रसित भएकोले यस्ता मान्छेको सोचप्रति पनि यहाँ व्यङ्ग्य गरिएको छ र हामीले गर्ने व्यवहारप्रति हामी पनि यहाँ व्यङ्ग्य गरिएको छ। भन्छौँ एउटा, तर काम हामी अर्कै गरिरहेका छौँ। नयाँ सोच ल्याएर नयाँ ढङ्गले काम गर्न यहाँ सकिरहेका चाहिँ छैनौँ। यसरी यहाँ सबै कुरा पुरानो भएकोले नयाँ कसले बनाउने, कसले बनाउने, हामीले बनाउनुपर्छ भन्ने सन्देश पनि यो कविताले हामीलाई दिएको छ। यसको सबै शीर्षकै जसबाट यसको शीर्षक राखेको छ त्यसको बारेमा म थोरै भन्छु। बन्द कोठाको झ्याल छ। एउटा कोठा बन्द हुन्छ, हामी भित्र गए पनि हामी बाहिर रहे पनि, तर त्यो भित्र थुनिएको हुन्छ झ्याल। बाहिर उज्यालो, भित्र अँध्यारो, कहिले भित्र उज्यालो कहिले बाहिर अँध्यारो। यसरी ऊ चाहिँ प्रत्येक कुराको चाहिँ साँची रहेको छ, अँध्यारोको पनि उज्यालोको पनि। त्यो भित्र गरिने राम्रा कार्यको पनि नराम्रा कार्यको पनि। हामी कोठाभित्र कहिले कसैका कुरा पनि काट्छौँ, कहिले राम्रा काम पनि गर्छौँ, कहिले नराम्रा काम पनि गर्छौँ। यो झ्याल हेरिरहेको छ तर केही भन्न सक्दैनौँ, साँची बसिरहेको चाहिँ छ। त्यही हामी पनि त्यस्तै छौँ। हाम्रा भित्र पनि कति धेरै इच्छाहरू छन्, आकाङ्क्षा छन्। कहिले हामी कसैलाई प्रेम पनि गर्छौँ होला, कहिले कसैसँग हामी घृणा पनि गर्छौँ होला, वितृष्णा छन् मनमा, कति रहर छन्, कति इच्छा छन्, कति चाहनाहरू छन्, तर हामी भन्न सकिरहेका छैनौँ, व्यक्त गर्न सकिरहेका छैनौँ। बन्द कोठाको झ्याल जस्तै चुपचाप बसिरहेका छौँ। उहाँको कवितालाई मैले कवितात्मक रूपले यसरी निष्कर्ष दिएकी छु। जसरी कैद भएको छ बन्द कोठाभित्र झ्याल, त्यसरी नै कैद भएको छ मेरो मन म भित्र। हामी पनि यसरी चाहिँ कैद भएका हुन्छौँ, भन्न सकिरहेका हुँदैनौँ, बोल्न सकिरहेका हुँदैनौँ। त्यो कुरालाई यो कविताले चाहिँ देखाएको चाहिँ छ।
त्यसै गरेर यहाँ चाहिँ रोबोट कविता छ। यो रोबोट कवितामा चाहिँ उहाँले एउटा लाइन मात्रै मैले यहाँ चाहिँ भने, हामीलाई रोबोट बन्न सिकाउँछन् रोबोटहरू। एउटा कविताले, एउटा लाइनले मात्रै कविताको चाहिँ सम्पूर्ण भार चाहिँ बोकेको छ। हामीलाई रोबोट बन्न सिकाउँछन् रोबोटहरू भनेर यहाँ कसलाई भनेको छ हामीहरू आफैले बुझिसक्यौँ। हाम्रो यहाँका नेताहरू आफू अरूको रोबोट भएका छन्, पद पाउन, शक्ति पाउन, के के पाउन हामी सबैलाई थाहा छ र हामीलाई पनि आफू जस्तै रोबोट बनाउन सिकाएका छन्। अर्थात् हामीलाई हाम्रो चाकरी गरे बिना, हामीले नभने बिना तिमीहरूले गर्नु हुँदैन भन्ने सन्देश उहाँहरूले दिइरहेका छन्। यसप्रतिको चाहिँ व्यङ्ग्य यहाँ गरिएको छ। हामी सबै मान्छे स्वतन्त्र छौँ, हामीले आफ्नो इच्छाअनुसार काम गर्नुपर्छ। हामी सबैसँग मस्तिष्क छ, हामीले आफ्नो मस्तिष्क चलाएर काम गर्नुपर्छ। तर हाम्रो देशमा यो हुन सकिरहेको छैन। नेताहरूले चाहिँ जसले देश बनाउने अभिभारा बोकेका छन् उहाँहरूले त्यो गर्न सक्नुभएको छैन र जसले हामीलाई चाहिँ बनाउनु पर्ने हो उहाँहरूले हामीलाई दिने शिक्षा चाहिँ कस्तो छ भन्ने कुरा यहाँ देखाइएको छ। त्यस्तै कवितामा कतै फुलले फुललाई हिर्काए चाहिँ हिर्काउँछन् हाम्रो मनलाई, कतै काँडाले गोभे चाहिँ हाम्रो मुटुलाई गोभिरहेका भेटिन्छन्, कतै हाम्रो मस्तिष्कलाई परिवर्तनको आवाजले चाहिँ झकझकाइरहेका हुन्छन् यहाँका शब्दहरूले। लेखकले आफ्नो सोच्ने तरिका, आफ्ना बोल्ने शब्दहरू, समाज राजनीतिलाई हेर्ने उहाँको दृष्टिकोण र आफू अचम्मी भएको आफ्नो चाहिँ पहिचान, आफू गाउँघरमा रमाएको, गाउँको विकास चाहेको कुरालाई चाहिँ कविता मार्फत देखाएका छन्। मेरो कविसँग चाहिँ परिचय नै भएको थिएन, उहाँलाई देख्दैछु, तर उहाँ चाहिँ अछामी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको कविता मार्फत देखिएको छ। उहाँले आफ्नो बालपन चाहिँ आफ्नो गाउँघरमा बिताउनु भएको छ भन्ने कुरा पनि यहाँ देखिन्छ र उहाँले आफ्नो भाषालाई माया गर्नुहुन्छ भन्ने कुरा पनि उहाँको यहाँ केही अछामी शब्दका चाहिँ प्रयोग गरिएका छन्, त्यसबाट चाहिँ थाहा हुन्छ। र उहाँले चाहिँ हाम्रो गाउँघर भनेको हाम्रो टेक्ने आधार हो र यसलाई हामीले छोड्नुहुन्न भन्ने सन्देश पनि कविता मार्फत चाहिँ दिनुभएको छ। यो एकदमै राम्रो कुरा हो। अहिले हामी चाहिँ सहर केन्द्रित भएका छौँ, तर गाउँ हाम्रो आधार हो, त्यो नभइकन हामी यहाँ चाहिँ आउन सक्दैनौँ। हाम्रो भाषा, संस्कृति, हाम्रो धर्म, हाम्रा रीतिरिवाज, चाडपर्व हामीले जे जति बोकेर ल्याएका छौँ त्यही बोकेर ल्याएका छौँ, त्यो नै हाम्रो सबै कुरा भएकोले त्यसलाई हामीले बिर्सन नहुने सन्देश उहाँको कविताले चाहिँ दिइरहेको छ। उहाँको कवितामा कतै चाहिँ प्रेमको कुरा छ, कतै विद्यार्थीले पढेका जीवनका काम नलागेका कुराहरू छन्। अघि नै उहाँलाई साइन्सको विद्यार्थी भनिसक्नुभयो। उहाँले ती चालहरू, ती नियमहरू आफ्नो जीवनमा चाहिँ काम नलागेका र विद्यार्थीहरूलाई शिक्षकले चाहिँ जीवन पढाउन भुलेको कुरालाई पनि आफ्नो कवितामा चाहिँ देखाउनु भएको छ। कतै दाइजोको कुरा, दाइजो प्रथाको उसमा दाइजो दिन नसकेर नारीहरूले जल्नु परेको कुराहरू उहाँको उसमा छ। कतै मान्छे मान्छे बन्न नसकेको कुरा पनि छ, कतै परिवर्तन हुन नसकेको मान्छेको कुरा देखाइएको छ, कतै युद्ध छोडेर क्रान्तिमा आएका मान्छेहरूको कुरा यहाँ चाहिँ देखाइएको छ। कविताभित्र नाटक गर्न सक्ने क्षमता पनि उहाँमा चाहिँ छ। उहाँले त्यो अनुसारका कविता पनि चाहिँ लेख्नु भएको छ। मैले यसो उहाँको चाहिँ कविता हेरेँ, केही त्रुटि पाउँछु कि भनेर, किनभने समीक्षकले चाहिँ जहिले पनि प्रशंसा मात्रै गर्ने होइन, नकारात्मक कुरालाई पनि देखाउनुपर्छ ताकि उहाँले चाहिँ अगाडि बढ्दा चाहिँ सहज होस् भनेर। तर यो कविता मेरो हातमा यस्तो सङ्ग्रह पर्यो, यस्तो कविता पर्यो जसमा मैले कुनै त्रुटि नै भेटाइनँ। यति सबल अक्षरहरू छन् यसमा, यति सबल शब्दहरू छन्। यहाँहरूले पनि चाहिँ पढिदिनु होला, उहाँलाई पढिदिनुपर्छ, किनकि हामीले गर्न सक्ने सहयोग भनेको पढिदिने हो। पढिदियो भने उहाँलाई स्वतः सहयोग चाहिँ हुन्छ। एकदमै राम्रा शब्दहरू छन् यसमा चाहिँ, एकदम राम्रोसँग चाहिँ प्रयोग गरिएको छ। म यहाँका चाहिँ केही एउटा एउटा लाइन मात्रै, सबै उत्तिकै उत्कृष्ट छन्, यहाँहरूले पढ्नुहुनेछ भन्ने आशा छ। एउटा जुलुसमा उहाँले यसरी भन्नुभएको छ, मैले एउटा दुईटा लाइन मात्रै पढ्ने अनुमति माग्छु। बडो तनावका बावजुद बिरियहरू रुख बने, ढुङ्गाहरू शालिग्राम बने, हावा बादल बन्यो, तर मान्छेहरू मान्छे बनेनन्। कति ठुलो कुरा बोकेको छ है यहाँ चाहिँ। यस्तै दाइजो कवितामा उहाँको चाहिँ छ, बरु म सेकाएर बस्न सक्छु बर्फिला ओठहरूले जीवन, तर म आगो बन्न सक्दिनँ। यो कुरैलाई यसले भनिदिएको छ, के भनेको छ यहाँहरू सबैले चाहिँ बुझिराख्नु भएको छ। कति भन्ने सबै उत्कृष्ट उत्कृष्ट छन्, एउटा दुईटा मैले ठुलो गरेर राखेको छु। यहाँ हामीले जीवन नपढेका कुराहरू चाहिँ यहाँ यसरी देखाउनुहुन्छ उहाँ। अलिकति न्युटन चार्ल्सका नियम, अलिकति प्रजनन स्वास्थ्यका पाउ, तर आज घाटामै चलिरहेको छ जीवनको खाता। न्युटन चालका सिद्धान्तसँग नमिल्दा रहेछन् जिन्दगीका चालहरू। यसरी हामीले एउटा कुरा पढ्छौँ तर जीवन पढ्नै बिर्सेका हुन्छौँ र जीवनमाथि काम लाग्दैनन् भन्ने कुरा उहाँले चाहिँ यसमा देखाउनु भएको छ। सबै उत्कृष्ट छन्, मैले थुप्रैमा यहाँ चाहिँ यो भन्ने भनेर रेखा लगाएको छु, फेरि मैले सबै भन्ने हो भने हजुरहरू चाहिँ पढ्न बिर्सिनु होला। यस पढ्नै पर्ने एउटा कविता छ। यो कविता चाहिँ निकै उत्कृष्ट छ नेपाली कविता इतिहासमा। यसले चाहिँ अझै राम्रो इतिहास बनाओस्। एउटा इतिहास त पाण्डुलिपि नै पुरस्कृत भएर बनाइसकेको छ। उहाँको यो कृति निकै मलाई उत्कृष्ट लागेको छ। मलाई यहाँ बोल्न दिनुभएकोमा म जनपुस्तकालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी जनक रसिकप्रति र लेखकप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र लेखकको सामाजिक, उहाँको चाहिँ व्यक्तिगत र उहाँको साहित्यिक जीवन सफल रहोस्, उहाँले यस्ता थुप्रै कृति अझ नेपाली साहित्यमा चाहिँ दिँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु।
पुरानै हो वर्तमानको हाँगामा झुन्डिरहेको झुत्रे झात्रे कालो झोला। कहिले शालिग्राम, कहिले तुलसी र कहिले जालन्धर बनेर सैपालको फेदमा उदाउने शासक पनि पुरानै हो। पुरानै हो हाम्रा खुट्टाहरूमा बिज्ने अपिको आयतन कुनै पाठ्यक्रममा समावेश नभएको त्यो नाला पानीको कथा पनि पुरानै हो। हरेक दिन छाउपडी गोठमा पसेर हाम्रा चेलीबेटीको घाँटी च्याप्ने देवी देवताहरू सबै पुरानै हुन्। फुलमाया थारुनीलाई तराईमा पटक पटक बलात्कार गरिरहने औलो पनि पुरानै नौलो होइन। फुलमाया थारुनीलाई तराईमा पटक पटक बलात्कार गरिरहने औलो पनि नयाँ होइन। पुरानै हो युगौँदेखि क्रान्ति गरिरहेको देशराम डगौराको ढकिया। असाक्षर पण्डित भागीराम पाध्यको शरीरमा झुन्डिएको गरिब जनै पनि पुरानै हो। पुरानै हुन् हलोको ओघमा छापिएका भीमदत्त पन्तका हत्केलाहरू। हलोको फालीसँग युगौँदेखि अङ्कमाल गरिरहेका आँखाहरू पनि पुरानै हुन्। दस्तखतमा बेचिएको आयु र तमसुकले काटिएका औँलाहरू पुरानै हुन्। पुरानै हुन् दर्नाली राजाका उत्परिवर्तित श्रीपेचहरू। सुरमामा कैद गरिएको बाँकावीरको रगत पनि पुरानै हो। पुरानै हो हावाको लयसँगै पैतल मारिरहने सुदूरको झोलुङ्गो र झोलुङ्गोभित्र भात, स्नेह र ओखतीको अभावले बुढो हुँदै गरेको बालक पनि पुरानै हो। पुरानै हो खानी डाँडाको फेदबाट एम्बुस बोकेर हिँड्दै गरेको रात्रिबस, छातीमा कात्रो तेर्स्याएर मृत्युलाई जिस्काइरहने राजमार्ग पनि पुरानै हो। पुरानै हो बम्बई भाँसिएका बुवाले 25 वर्ष पहिले पठाएको चिठी, बुवाको स्मृतिमा आमाको अनुहारमा कोरिएका रेखाहरू पनि पुरानै हुन्। पुरानै हो गोपघाटतिर बास बसिरहेका बम्बईवालाको स्वर्णिम साँझ, क्यासेटका रिलहरूमा छुटी गएका सेटिनीका सम्झनाहरू पुरानै हुन्। देउकीले ईश्वरको आँगन छाडी गएको निद र भोकको रङ पनि पुरानै हो। हुड्के दाजुले चोकमा छाडी गएको उमङ्ग पनि पुरानै हो। भर्खर नयाँ साइजको पेपरमा सुदूर प्रवेश गरेका छन् पुरानै नारा लेखिएका केही पर्चाहरू। भर्खर गाउँ पसेको हो रेमिटेन्स, भर्खर गाउँ पसेको हो पर्यटनको ताजा नारा। तर स्याउले बजारमा ओखर बेचिरहेका नानीहरूले अझै लड्न बाँकी छ कापी र कलमको लागि नयाँ शैलीको एउटा पुरानो युद्ध। धन्यवाद।
बत्तीको मधुरो प्रकाश लजाएको रातमा फुलकुमारी उठाऊ अलिकति तिम्रो घुम्टो, फालिदेऊ एक किरण मुस्कान दैलोको गाजलु आँखामा। आज करेत सर्प ढोकाबाटै लजाएर फर्कनेछ। धानको डाँठमा अस्थिपञ्जर छुटेको, जिन्दगीभर मालिककै ओदानीले हत्केला लुकेको रुइना थारू हाजिर छ तिम्रो अगाडि। फुलकुमारी अब उठाऊ। कमैया मुक्तिको आन्दोलनले वर्षौंदेखि जिस्काइरहेको तिम्रो दुर्लभ घुम्टो, जहाँ लुकेर सदी युगौंदेखि अर्को एउटा जुन आफ्नो अस्तित्व खोजिरहेको छ। फुलकुमारी भोलि त रोबोटहरूको, फुलकुमारी भोलि त दोबाटोको पिपलले कपाल नकोर्दै, चुरे डाँडाले आफ्नो मुहार खल्याङ मल्याङ नपार्दै एक हुल मिरमिरे आएर अपहरण गरेर लैजानेछ एउटा उज्यालो दिन। अनि आफ्नो दाहिने खुट्टामा खोच्याउँदै खोच्याउँदै तिम्रो देश छेउमा आएर खोक्नेछ केवल एउटा थकित साँझ। फुलकुमारी आज उठाऊ अलिकति तिम्रो घुम्टो। फुलकुमारी, भोलि त तिम्रो छोरो झोलामा किताब होइन जोखिम बोकेर स्कुल जानेछ। 5 कक्षामै समाप्त हुनेछ उसको विद्यार्थी जीवन र त्यसपछि पढ्ने सिमला पहाडले स्याउको गणित। अनि तिमीले त मैले चप्पल बिनै पार गर्नुपर्नेछ। अनकन्तार अमेजन बदलिनेछ छिन्न छिन छिनमा मौसम र फर्किने छैन यो गुलाबी रात। आज स्पर्श गर घामले पिठ्युमा छाडिगएका पैतलाहरूमाथि, स्पर्श गर ढिग्री जस्तै बाफिएको धड्कनमाथि, आर्द्रता नभएको त्यो सुक्खा सिद्रा जस्तै शरीरमाथि, कालो कालो अनि नक्सा जस्तै कच्याङ कुचुङ परेको ओठमाथि। फुलकुमारी उठाउ आज अलिकति तिम्रो घुम्टो। फुलकुमारी आजको रात निभेपछि फेरि फर्किने छैन कुनै मधुरो रात। धन्यवाद।
बतास चल्छ। त्यही सहर जहाँ सधैँ प्रेमका रङ्गहरूको इन्द्रेणी लाग्छ, त्यही सहर जसको निलो कपालमा तिमीले छोडेर गएकी थियौ औँलाहरूको मिठो स्पर्श। त्यही सहर जहाँ घण्टा घरहरूले बजाउँछन् मुटुको धुन, त्यही सहर जहाँ शराबका मसीहरूले प्रेमको कविता लेख्छन्, त्यही सहर जहाँ तिम्रो छायाले छेकिरहेको हुन्छ साँघुरा बाटाहरू, जहाँका हरेक गमलामा फुलेकी छौ तिमी, त्यही सहरमा आइपुगेको छु म। यहाँका हरेक मन्जिलहरूमा न्यानो अङ्गालोमा बाँधिएका छन् तिम्रै पैतालाका डोबहरू। यहाँ एउटा सङ्गीत पर्खिरहेको छ तिम्रै आगमनको धुन। यो सहरमा रगतको मसीले लेखिएका तमासुकहरू जल्न सकेका छैनन्, केवल तिम्रो प्रतीक्षामा यहाँ मोनालिसाको ठुलो चित्र पर्खिरहेको छ। तिम्रै मङ्गल मुस्कान बगरले पर्खे जसरी, बर्सात टापुले खोजे जसरी, बाटो दुबोले पर्खे जसरी शीतको ताज तिम्रो बासनाको चुम्बकीय शक्ति फैलिएको छ सहरभरि। त्यही सहरमा आइपुगेको छु। यहाँ सञ्चित गरिएका छन् हरेक प्रसन्नताका पालुवाहरूले अलिकति हरियो मुस्कान, तिम्रो छाला टाँसिएको यो उर्वर माटोमा डुबेका छन् आँखा जस्ता पोखरीहरू। त्यही ठाउँमा आइपुगेको छु म। यो प्रेमको मन्जिलमा तिमी फेरि कहिले आउँछौ? हस्, धन्यवाद।
बोल्नुपर्ने केही पनि छैन। यहाँ विशिष्ट व्यक्तित्वहरू यो कविता क्षेत्रमा जसले एउटा एकाडेमिक भ्यालिडिटी ज्ञान गर्नुभएको छ, उहाँहरूले कवितामाथि बोलिसक्नु भएको छ। फेरि पुष्कर सरले पनि कवितामाथि बोल्नुहुनेछ र मेरो कवितामाथि बोल्ने सम्पूर्ण जिम्मा म तपाईँहरू सम्पूर्णलाई नै दिन्छु। कवितामाथि मैले केही पनि बोल्न चाहिनँ र यहाँ उपस्थित भइदिनु भयो आज सबैलाई धेरै धेरै धन्यवाद। म आफ्नो कविता वाचन गरेर यहाँबाट बिदा हुन चाहन्छु। म एउटा ठेगाना भन्ने शीर्षकको कविता यहाँ वाचन गर्न चाहन्छु। कविताको नाम ठेगाना। यो कसको ठेगाना हो जुन प्रष्टसँग लेखिएको छैन? यो गौँगोरो साइनपेनले लेखिएको कसको लिपि हो जसलाई मेरो थेप्चो चस्माले पढ्न सकेको छैन? यी चुच्चे अक्षरहरू कसका हुन् जसलाई कुनै वर्णमालाले उत्खनन गर्न सकेका छैनन्? म कसरी परिभाषित गरिदिउँ यो ठेगानालाई? उठाएर चोर औँला कुन दिशातिर देखाइदिउँ यो ठेगानाको दूरी? यो कुनै ब्रान्डेड मानिसको ठेगाना भएको भए यति थोत्रो कागजमा नलेखिनु पर्ने। यो कुनै साधु सन्त या ऋषि मुनिको ठेगाना भएको भए यो कागजबाट यति भद्दा गन्ध नआउनु पर्ने। यो कुनै मठ, मन्दिर, गुम्बा वा चर्चको ठेगाना भएको भए विज्ञापन जसरी लेखिनु पर्ने। कसको ठेगाना हो यो जुन प्रष्टसँग लेखिएको छैन? च्यातेर फालिदिउँ भने यो कसैको अन्तिम गन्तव्य हुन सक्छ। च्यातेर फालिदिउँ भने यो कसैको अन्तिम गन्तव्य हुन सक्छ। यो कसैको सुनौलो मन्जिल हुन सक्छ। यो हरेक गोधुलीमा गोठालाहरूले विश्राम गर्ने चौतारो हुन सक्छ।
यो नवजवानहरूलाई क्रान्तिको परिभाषा रटाउने कुनै तथाकथित जनवादी पाठशाला हुन सक्छ। कसको ठेगाना हो यो जुन प्रष्टसँग लेखिएको छैन? च्यातेर फालिदियो भने यो कसैको भव्य इतिहास हुन सक्छ। च्यातेर फालिदियो भने यो कसैको भव्य इतिहास हुन सक्छ। यो कुनै ऐतिहासिक रहस्यको पोको हुन सक्छ। यो कुनै महान आविष्कारसम्म पुग्ने गोरेटो हुन सक्छ। यो कुनै घटनाको ठुलो प्रमाण हुन सक्छ। यो कुनै गणितीय सूत्र हुन सक्छ। यो कसको ठेगाना हो जुन प्रष्टसँग लेखिएको छैन? ढुङ्गामा घाम जसरी पोखिएका यी अक्षरहरू, जङ्गल जत्तिकै घना वर्णहरू, शब्दका फरक फरक आकारहरू, टीकाहरूको घुमाउरो बनोट, यो कसको ठेगाना हो? यो उसैको ठेगाना हो जसले ईश्वरका नाममा विभाजित हुने डरले आत्महत्या गरेको थियो। उसको लास ठिक तपाईँको मुनि गाडिएको छ। हातले भुइँ छुनुहोस् त तपाईँ उसका चिसा हाडहरू महसुस गर्नुहुनेछ। धन्यवाद।
रहेछन्। यहाँ हेमन्तजी त्यसको उदाहरण हुनुहुन्छ, अनि जनकजी स्वयं त्यसको उदाहरण हुनुहुन्छ। र अन्यत्र पनि अब आजभोलि त यो लोकसेवामा पनि यो विज्ञानकै पृष्ठभूमिका विद्यार्थीहरू बढी सफल हुन्छन्, व्यवस्थापनतिर पनि उनीहरूकै बोलबाला छ। त्यसो भएको हुनाले यो मैले यहाँको मात्र परिस्थितिलाई भनेको होइन, हाम्रा त्यो अग्रज साहित्यकार व्यक्तित्वहरू जुन हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटादेखि लिएर विजय मल्ल, यी अनि बालकृष्ण सम सबैजना विज्ञानको पृष्ठभूमिका हुनुहुन्थ्यो। त्यसरी नै यो विदेशी यो नाम चलेका धेरैजसो लेखकहरू पनि यो विज्ञानकै पृष्ठभूमिबाट आउनुभएको छ। यो हामी साहित्यका विद्यार्थीहरूका लागि एकदमै सुखद कुरो हो। सायद यो विज्ञानमा त्यो साहित्यको पनि केही सूत्र हुन्छ कि जस्तो लाग्यो। र अब साहित्यमा प्रवेश गर्नु उहाँहरूको एउटा यो हाम्रा लागि एउटा यो सुखद कुरो हो, किनभने साहित्यको भण्डार समृद्ध हुन्छ। जहाँसम्म मलाई लाग्छ यो साहित्य भन्ने कुरो पहिला त यो भावको हुनु पर्यो, भावको अनुभूति हुनु पर्यो, अनि त्यो भावको अनुभूतिका विभिन्न यो परिस्थितिहरू हुन सक्छन्, कुनै घटना हुनसक्छ, सन्दर्भ हुनसक्छ। जस्तो उहाँ यो हेमन्तजीले एउटा त्यो खानीडाँडाको फेदबाट बारुद बोकेर भनेर कुन कविता मैले हेर्न त पाएको छैन, यो उल्लेख गर्नुभएको छ। यो मलाई लाग्छ यो उहाँले चाहिँ हाम्रो सुदूरपश्चिमको जो पहाडी यो जिल्लाहरूको सडक मार्ग छ, त्यो सडक मार्गको दुरावस्थालाई र जोखिमपूर्ण यो यात्रालाई उहाँले सम्बोधन गर्नुभएको हो। खानीडाँडामै यो बुढीतोलामै त्यत्रो ठुलो पहिरो गइरहेको अनि अब धेरै यो दुर्घटना भएका कुराहरूलाई उहाँले चाहिँ यो अनुभव गरेर त्यही आधारमा लेख्नु भएको हो कि अब यो एउटा कविताको अर्थ त हो, मैले आफ्नो बुझाइका हिसाबमा लाएँ, त्यो हुनु पनि सक्छ अथवा अन्य अर्थ पनि हुन सक्छन् यो भन्ने कुरो। र अर्को के भनिन्छ भनेपछि यो जहाँ रवि पुग्दैनन् त्यहाँ यो कवि अथवा साहित्यकार पुग्छन् यो भन्ने छ। अघि उहाँ हाम्रा अग्रज यो सूर्यप्रसाद जोशी सरसित अनौपचारिक कुराकानी हुँदाखेरि उहाँले पनि एउटा अधुरो मान्छे भन्ने यो कविता सङ्ग्रह निकाल्नु भएको थियो धेरै पहिला। त्यसमा एउटा कविता छ र अहिलेको यो जेनजी आन्दोलनसित ठ्याक्कै यो मैले भन्न खोजेको कुरो मिल्न गयो सर भनेर उहाँले जुन प्रसङ्ग उल्लेख गर्नुभयो, कुनै न कुनै यथार्थमा दोस्रो कुरो भावपछि कुनै न कुनै यथार्थमा आधारित हुन्छ र अब त्यो जब अन्तर्हृदयबाट नै कुनै अब कविता, गीत, गजल, कथा, निबन्ध जे लेखिए पनि अन्तर्हृदयबाट नै अन्तरात्माबाट नै प्रस्फुटित भएको विचार चाहिँ त्यो मेरो विचारमा चाहिँ कुनै न कुनै यो सार्वकालिक र सार्वभौम हुन्छ र कुनै न कुनै समयमा त्यो चाहिँ के हुन्छ भने चाहिँ त्यो एक प्रकारले दिव्य दृष्टि हो भन्ने मलाई लाग्दछ। र यस्तो दिव्य दृष्टि यो कविता सङ्ग्रहमा जो वाचन भए अहिले मैले अब यसो सुन्दाखेरि सरस्वती प्रस्फुटित भएको मलाई अनुभव भयो। अनि अब त्यसलाई त्यो भाव र भावलाई अलिकति कल्पनाको लेप लगाउने हो। अनि अब त्यसपछि यो भाषाको कालीगढी भयो भने यो साहित्य लेख्न यो त्यति अप्ठ्यारो छैन भन्ने मलाई लाग्दछ। बोल्ने तयारी थिएन, अब बोल्न बोलाइहाल्नु हो, धन्यवाद। अनि म हेमन्त शिशिरजीको उत्तरोत्तर साहित्यिक उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा नजिकै आउँदै गरेको शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कैलाली जनपुस्तकालय विशेष त यो कैलाली जिल्लाको साहित्यिक संस्थाहरूको जननी हो। कुनै समय कैलाली पुस्तकालयमा साहित्यिक गतिविधिहरू हुन्थे, कार्यक्रमहरू हुन्थे, हामी यसैमा भाग लिन्थ्यौँ। कुनै साहित्यिक संस्थाहरू थिएनन्, गतिविधिहरू थिएनन् र साहित्यिक संस्थाहरू जति पनि पुराना धनगढीका साहित्यिक संस्थाहरू छन् उनीहरूको जन्म कैलाली जनपुस्तकालयको पक्षबाटै भएको छ। यहीँ भेला बसेको छ, यहीँ चाहिँ केही मान्छेहरू जम्मा भएका छन् र त्यसपछि त्यो संस्थाहरू जन्म भएर त्यसपछि ती संस्थाहरूको बैठक बस्ने अनि त्यस्तै गरी कार्यक्रम हुने काम पनि कैलाली जनपुस्तकालयमा हुन्थ्यो। यस अर्थमा यस क्षेत्रको वाङ्मय क्षेत्रको विकासका निमित्त कैलाली जनपुस्तकालयको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। विशेष त मेरो आफ्नै सन्दर्भमा भन्दा पनि मैले 44-45 सालदेखि कैलाली जनपुस्तकालयको पाठक बनेर यहाँ पुस्तकहरू पत्र पत्रिकाहरू पढ्ने कामहरू गरेर पछिल्लो समयमा विक्रम सम्वत 2051 सालमा म यसको आजीवन सदस्य बने। 57 सालमा म पहिलोचोटि यहाँको कार्य समितिमा प्रवेश गरेर त्यसपछि तीनवटा कार्यकालमा मैले यसको प्रबन्ध समितिमा रहेर काम गरेको छु। र अर्को कुरा के हो भने मेरो साहित्यिक रचनाको प्रारम्भ पनि यही कैलाली पुस्तकालयबाट भयो। यही कैलाली जनपुस्तकालयबाट प्रकाशित हुने मालिका पत्रिकामा मेरो कविता सर्वप्रथम छापिएको थियो। त्यो मेरो जीवनको पहिलो प्रकाशित रचना थियो र यस अर्थमा मेरो साहित्यिक सिकाइको एउटा पाठशालाका रूपमा मैले कैलाली जनपुस्तकालयलाई लिएको छु। कैलाली जनपुस्तकालयसँग सम्बन्धित गतिविधिहरू कार्यक्रमहरूसँग जोडिने क्रमसँगै अहिले भूगोलको हिसाबले यहाँबाट टाढा भए पनि संवेदनाको हिसाबले, भावनाको हिसाबले र एउटा लगावको हिसाबले कैलाली जनपुस्तकालय सँगै छु। म टाढा रहे पनि कैलाली जनपुस्तकालयलाई अनुभूत गरिरहन्छु र जब जब धनगढीमा आउँछु कैलाली जनपुस्तकालयको लागि भनेर विभिन्न ठाउँका साहित्यिक कृतिहरू जम्मा गरेर मैले ल्याउने गरेको छु र यो पुस्तकालयको एउटा विकासमा केही न केही योगदान पुगोस् भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ। र यसै सन्दर्भमा मैले यहाँका गतिविधिहरूमा धनगढी भएको बखत चाहिँ भाग लिने गरेको छु। र यसरी कैलाली जनपुस्तकालयको एउटा ऐतिहासिक भूमिका छ। यसमा चाहिँ अब विभिन्न पुस्ताहरूको योगदान छ र यो विभिन्न पुस्ताहरूको योगदान सँगसँगै पछिल्लो क्रममा नयाँ पुस्ताको जुन साहित्यिक जागरण छ, जुन चेतना छ, त्यसलाई चाहिँ कैलाली जनपुस्तकालयले पक्रिन सक्नुपर्छ। यो कुरा चाहिँ कम भएको छ। यहाँ चाहिँ एक किसिमले भन्ने हो भने पुरानो अनुभवी पुस्ताको त यहाँ चाहिँ एउटा वर्चस्व छ, तर नयाँ पुस्तालाई कसरी समायोजन गर्ने भन्ने कुरामा चाहिँ कार्य समितिको सोच पुग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा जीवनको निर्माणको क्रममा चाहिँ एउटै पुस्ताले मात्र योगदान दिएर जीवन अगाडि बढ्दैन। त्यसमा विभिन्न पुस्ताहरूले आफ्नो ढङ्गले जब सहकार्य गर्छन् भने त्यहाँ चाहिँ ज्ञानको, चेतनाको, अनुभूतिको अनि त्यस्तै गरी नवीनताको पनि मिश्रण हुन्छ र त्यसले समाजलाई चाहिँ अगाडि बढाउँछ। त्यसले गर्दा पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको क्रियाशीलताका बिचमा चाहिँ समन्वय हुन्छ र त्यो समन्वयले सामाजिक विकासलाई गति दिन्छ भन्ने मलाई लाग्छ। र आज हामी विशेष त नेपाली कविताको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण स्थान बनाइसकेका हाम्रो यसै सुदूरपश्चिमका कवि हेमन्त शिशिरको कविता सङ्ग्रहको परिचर्चा कार्यक्रममा छौँ।
विशेष त हामीले जो सङ्घ संस्थामा आबद्ध छौँ र साङ्गठिक गतिविधिहरूमा लागिरहेका छौँ, हामीले विशेष त यस क्षेत्रका प्रतिभाहरू, तिनीहरूले गरेको योगदान राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा यहाँका प्रतिभाहरू कहाँ कति पुगेका छन्, उनीहरूले के कति योगदान दिएका छन्, के कति कर्म गरेका छन् भन्ने कुरालाई चाहिँ चिन्ने प्रयास गर्नुपर्छ। वरिपरिको सेरोफेरो एउटा चाहिँ स्थानीय परिवेश र स्थानीय परिवेशमा रहेका केही सीमित मान्छेहरूको बिचमा हामी रमुल्यौँ भने हाम्रो व्यापकता अगाडि बढ्न सक्दैन। हामीले गर्ने कार्यक्रमले व्यापकता लिन सक्दैन। हामीले चाहिँ हाम्रा कार्यक्रमहरूको सन्देश धेरै टाढासम्म पुग्दैन अनि हामी एउटा सङ्कुचनको घेरामा रहन्छौँ। त्यसो भएको हुनाले एउटा भावनाको व्यापकतामा जानुपर्छ भन्ने मलाई लाग्छ र यस्ता किसिमका कार्यक्रमहरू भोलिका दिनमा पनि भइरहनुपर्छ भन्ने मलाई लाग्छ। आजको कविता मैले सम्पूर्ण रूपमा पढेको पनि छैन, तर केही रूपमा पढेँ र केही यहाँ साथीहरूले भन्नुभएका कुराहरू, यो कृतिको बारेमा बोल्नुभएको कुराहरू पनि सुनियो र त्यस्तै गरी यहाँ केही कविताहरू वाचन गरिए, ती कविताहरू पनि मैले सुन्ने मौका पाएँ। यो कविताले मूलभूत रूपमा उठाएको प्रश्न भनेको अहिलेको समसामयिक युगको चाहिँ पीडाको अनुभूति हो। अहिले हामीले चाहिँ समाजका हरेक क्षेत्रमा चाहिँ कुनै न कुनै समस्या छ, दुःख छ, पीडा छ, जिज्ञासा छ, प्रश्नहरू छ। ती प्रश्नहरूको समाधान के हो त? लेखकले कवितामा प्रश्न गरेका छन् र त्यो प्रश्न एउटा व्यक्तिलाई मात्र होइन, त्यो सिङ्गो समाजलाई हो, राष्ट्रलाई हो। यहाँ चाहिँ जिज्ञासाहरू छन्, मिथकहरू छन्, मिथकीय पात्रहरूका माध्यमबाट विगतको स्मृति गरिएको छ अनि वर्तमानका सन्दर्भमा वर्तमानका अनुभूतिहरू छन्, समसामयिक परिवेशका चाहिँ चित्रणहरू छन्। यस्तै गरी अहिलेको समाजको मूलभूत मुद्दा के हो त भन्ने कुरामा चाहिँ लेखकमा चाहिँ स्पष्टता छ र त्यो स्पष्टताले नै उहाँको लेखनको परिवेशलाई चाहिँ व्यापक बनाएको छ। यहाँ एउटा घेराबाट बाहिरको संसार कस्तो हुन्छ चियाउनु पर्यो भने हामीले साहित्यिक कृतिहरू पढ्नुपर्छ। साहित्यिक कृतिमा के पाउँछ त? एउटा लेखकको चाहिँ निजी अनुभूति पाउँछ, उसले बोकेको संसार पाउँछ, उसको वैयक्तिक चाहिँ अनुभूति, उसले चाहिँ देखेको समाज, उसले पढेको समाज, उसले चाहिँ भोगेको समाज अनि ती समाजभित्र छरिएका विभिन्न प्रश्नहरू, ती प्रश्नहरूले उठाएका जिज्ञासाहरू र ती जिज्ञासाहरू समाधान नहुन खोज्दा अनि समाजमा चाहिँ असङ्गति व्याप्त हुँदा ती असङ्गतिले उत्पन्न गरेका असन्तोषहरूलाई चाहिँ लेखकले चाहिँ स्वर दिन्छ। अर्थात् के भने लेखकले समाजका प्रश्नहरूलाई, सामाजिक सरोकारहरूलाई चाहिँ अगाडि बढाउँछ र त्यो सामाजिक सरोकारले एउटा सामाजिक चिन्तालाई चाहिँ उजागर गर्छ। समाजमा मानिसहरूले भोगिरहेको घटनाहरू त एउटै हुन्छ, तर त्यो भोगिरहेको कुरालाई कसरी अनुभूत गर्ने, त्यसलाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा चाहिँ फरक हुन्छ। हरेक मानिसभित्र चाहिँ कवि हृदय हुन्छ, तर त्यो कवि हृदयलाई चाहिँ कसरी प्रस्फुटन गर्ने, त्यसलाई चाहिँ कलात्मक बानगीका साथ कसरी प्रस्तुत गर्ने, त्यसमा विषयवस्तुको सघनता कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ एउटा परिपक्व कविले मात्र गर्न सक्छ। यसर्थमा अहिलेको यो सुदूरपश्चिमेली समाज, यहाँका समस्याहरू, यहाँका पीडाहरू, यहाँका मानिसले भोगिरहेका दुःखहरू, पीडाहरू, सीमान्तकृत वर्गका अप्ठ्याराहरू, असजिलाहरू र त्यो असजिलालाई पार गर्नका लागि लेखकबाट गरिएको प्रश्नको वर्षा नै यो कविताको भावभूमि हो। यस अर्थमा यो कविताले सिङ्गो सुदूरपश्चिमाञ्चलको समाज मात्र होइन, अहिलेको नेपाली समाज अनि विश्वगत रूपमा पनि विभिन्न किसिमका मानिसहरूका भोगाइका अनुभूतिहरू, संवेदनाहरू, अनुभूतिहरू प्रकट भएको छ। यस अर्थमा यो कृति एउटा महत्त्वपूर्ण कृति हो र यो कृतिले नेपालको प्रतिष्ठित एउटा साहित्यिक पुरस्कार प्राप्त गरेको छ।
विश्वविमोहन श्रेष्ठ एउटा नेपाली कविताको क्षेत्रमा लामो समयदेखि सङ्घर्ष, लामो समयदेखि आफ्नो स्थान बनाइसकेको कवि हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो पत्नीको दिवंगत भइसकेपछि उहाँको पनि नाम जोडेर अनि एउटा साहित्यिक चाहिँ पाण्डुलिपि पुरस्कार चाहिँ प्रारम्भ गर्नुभएको छ र यो पुरस्कार हाम्रै क्षेत्रको सर्जकले पाउनुभएको छ। यो सबैको हामी सबैको लागि गर्वको कुरा हो। एउटा क्षेत्रलाई चिनाउनुका लागि एउटा एकाध व्यक्तिले मात्र पुग्दैन, त्यहाँ चाहिँ धेरै व्यक्तिहरूको योगदान हुन्छ, धेरै स्रष्टाहरूको योगदान हुन्छ। यहाँ हामीले चाहिँ के गर्छौँ भनेपछि चाहिँ व्यक्ति पूजा गर्ने, महिमा मण्डन गर्ने, केहीलाई चाहिँ धेरै शिखरमा पुर्याउने र अनि त्यसपछि त्यस्तै शिखरमा रहेका मान्छेहरू, त्यस्तै गरी योगदान गरिरहेका मान्छेहरू र निरन्तर रूपमा खटिरहेका मान्छेहरूलाई हामी चाहिँ टाढाका नजरले हेर्छौँ। किन टाढाका नजरले हेर्छौँ? उनीहरूसँग हाम्रो रङ मिल्दैन। अनि त्यो रङ पनि अब विभिन्न कुराहरूले प्रभावित हुन्छ। हामीले मान्छेको रङ हेर्ने होइन, मान्छेको सिर्जना हेर्ने हो, प्रतिभा हेर्ने हो र त्यो प्रतिभालाई चाहिँ कसरी अगाडि ल्याउने भन्ने कुरा हो, प्रतिभालाई चाहिँ कसरी सम्मानित गर्ने, कसरी स्थापित गर्ने भन्ने कुरा। पूर्वतिरका स्रष्टाहरूले आफ्ना प्रतिभाहरूलाई कसरी स्थापित गरेका छन्, कसरी उनीहरूलाई चाहिँ एउटा प्रतिष्ठा प्रदान गरेका छन्, त्यो सुदूरपश्चिमेली समाजमा चाहिँ त्यो हुन सकेको छैन। त्यो कुरा चाहिँ हुनुपर्छ र त्यस कुरामा हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि राखेर मैले धेरै बोल्नु भन्दा पनि अब एउटा सूचनात्मक रूपमा आफ्ना कुराहरू राखिसकेको छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दै मैले आफ्नो कुरा अहिलेलाई यति नै राखेँ। धन्यवाद।
साथ हामीले यो गरेको पहिलो कार्यक्रम हो। आज पहिलो कार्यक्रमको सुरुवात राम्रो कामबाट भएको छ। मैले यसरी मूल्याङ्कन गरेको छु, किनभने पुस्तकालय भन्ने बित्तिकै पुस्तकै कुरा आयो। पुस्तकालय भन्ने बित्तिकै पहिलो त पुस्तकै आयो नि त, पढ्ने, लेख्ने, चर्चा गर्ने, परिचर्चा गर्ने, अनि पुस्तकैबाट हाम्रो काम सुरुवात भएको छ। निश्चय पनि हामी राम्रो काम गर्नेछौँ र यो बन्द कोठाको झ्याल कविता सङ्ग्रह आज यहाँ यो पुस्तक परिचर्चा कार्यक्रममा सहभागी हुनुभएका सबै हाम्रा साहित्यकारजीहरू र पुस्तकालय प्रेमीजीहरूलाई सबैलाई हाम्रो यो तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि उपस्थिति थोरै न्यून रहे तापनि हामी महत्त्वपूर्ण व्यक्तिहरू, साहित्य सर्जकसँग जोडिएका महत्त्वपूर्ण व्यक्तिहरू हामी यहाँ छौँ। हाम्रो सुरुवात सभ्य शालीनताबाट सुरुवात भएको छ हाम्रो कार्यक्रम। यो आफैमा एउटा गर्वको विषय हो। र मैले अघि पनि भने, पुस्तक परिचर्चाबाट कैलाली जनपुस्तकालय आफैमा इतिहास बोकेको संस्था हो र यसको 48औं साधारण सभाबाट निर्वाचित प्रबन्ध समितिको आज पहिलो कार्यक्रमको सुरुवात हाम्रो पुस्तक परिचर्चाबाट भएको छ। यो कार्यक्रमलाई सम्पादन गर्न विशेष भूमिका खेल्नुहुने कैलाली जनपुस्तकालयका कर्मचारी साथीहरू लगायत हाम्रो प्रबन्ध समिति उपाध्यक्षज्यू, सचिवज्यू लगायत हाम्रो प्रबन्ध समितिका कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीहरू यस्तै किसिमले कार्यक्रम सञ्चालन गर्नेछौँ। हाम्रा कार्यक्रमहरू सभ्य र शालीन हुनेछन्। कैलाली जनपुस्तकालयको विधान 2057 अनुसार हामी कार्य सञ्चालन गर्नेछौँ। त्यो हाम्रो यो कैलाली जनपुस्तकालय सञ्चालन गर्ने मूल मन्त्र हो, मूल कानुन हो। त्यो त्यही कानुन अन्तर्गत हामी सञ्चालन गर्नेछौँ र हिजोका दिनमा पनि हामीले त्यही अन्तर्गत बसेर काम गरेका थियौँ। थोरै पुस्तकालयमा हामीले के विषयहरू सुधार गर्नुपर्ने विषयहरू छन्। हामी पुस्तकको परिचर्चा गऱ्यौँ। हाम्रो कार्यक्रम पनि आज पुस्तक परिचर्चाबाटै हाम्रो कार्यक्रम सुरुवात भयो। तर हामीले कैलाली जनपुस्तकालयमा यथेष्ट मात्रामा पुस्तकहरू दिन पाठकलाई दिन सकिरहेका छैनौँ। यो विषय आफैमा एउटा विचारणीय विषय छ। पुस्तकालयमा नयाँ विधाका पुस्तकहरू हामीले पाठकलाई पढ्न दिएनौँ भने त्यहाँ प्रश्न चिन्ह लाग्न सक्छ। त्यसो भएको हुनाले हाम्रो वर्तमान प्रबन्ध समिति हामीले अस्ति निर्वाचनमा सामान्य एउटा प्रतिबद्धता पनि जाहेर गरेका थियौँ कि हाम्रो पुस्तक र पठन क्रियाकलाप हाम्रो पहिलो प्राथमिकता हुनेछ। हाम्रो समितिको पहिलो प्राथमिकता भनेको नयाँ पुस्तकहरू यथेष्ट मात्रामा खरिद गर्ने र पाठक सदस्यहरूलाई जुटाउने र जुटाए पश्चात हाम्रो पठन संस्कृतिको विकास गर्ने हाम्रो जो मेन लक्ष्य रहनेछ। हामी धेरै कामहरू गरेका छौँ। कैलाली जनपुस्तकालय विगत 7-8 वर्षदेखि राम्रो प्रगति गरेका छ भौतिक निर्माणमा, तर पुस्तक सम्बन्धी पठन संस्कृतिमा हामी अलि थोरै कमजोर भएका छौँ, यो हामीले महसुस गर्नुपर्छ। खैर जे भए पनि हामी राम्रो सुरुवात गरेका छौँ, यसबाट हामी राम्रो काम गर्नेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हाम्रो बन्द कोठाको झ्याल कविता सङ्ग्रहका लेखक आदरणीय हेमन्त शिशिरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई सुरुमा नै यस्तो अवसर प्रदान गर्नुभयो होइन। अब हामी खोजिरहेका थियौँ, हाम्रो सचिवज्यू लागिरहनु भएको थियो, यो कार्यक्रमका बारेमा उहाँ सम्पर्कमै हुनुहुन्थ्यो, तर उहाँले हामीलाई जुन पुस्तकालयलाई जो महत्त्व दिनुभएको छ त्यसको लागि म कैलाली जनपुस्तकालय प्रबन्ध समितिका तर्फबाट उहाँलाई उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि साहित्यिक परिचर्चा कार्यक्रममा मैले अघि पनि यहाँहरूलाई भने, साहित्यिक परिचर्चा र साहित्यिक संवाद, साहित्यिक कार्यक्रममा कैलाली जनपुस्तकालय पछाडि पर्ने छैन, तर यहाँहरूको साथ सहयोग चाहिँ चाहिन्छ होइन। यहाँहरूले साथ सहयोग दिनुभयो भने हामी व्यवस्थापकीय कार्य जुटाउनमा हामी पछाडि पर्ने छैनौँ। हामी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हाम्रो यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो भाषा आयोगका मान्य सदस्यज्यू लगायत मञ्चासीन व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण मेरा अग्रज महानुभावहरूलाई पुनः हार्दिक शुभकामना प्रदान गर्दै पुनः हामी अर्को कार्यक्रमसँग जोडिने बाचाका साथ अहिलेलाई यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद। जय पुस्तकालय।